श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ दशमोऽध्याय। नारद उवाच। किं विचार्थे बृहद्रामः परमकोपिनो मुनि अब्रवीत् ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधेः। सुत उवाच। नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपति दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विजा। श्रीनारायण उवाच। शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावी तनया दुःखम् अपनेतु कृपालुना। दुर्वास उवाच। शृणु सुन्दरि वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येव नैव कस्यापि त्वदर्थं तु विचारितं। न विस्तरं कथयिष्यामि समासेन ब्रवीमि ते। इतस्तृतीये सौभागे मासस्तु पुरुषोत्तम तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्यया। एतत्तुल्यो न कोऽप्यन्यः कृत्तिकादिषु सुन्दरी। सर्वे मांसस्तथा पक्षा पर्वाण्यन्यानि यानि च पुरुषोत्तममासस्य कलां नार्हन्ति षोडशीं। साधनानि समस्तानि निगमोक्तानि यानि च मामस्यैतस्य नाहन्ति कलामपि च षोडशीं। द्वादशाब्दसहस्राणि गङ्गास्नानेन यत्फलं गोदावरी सकृष्णानात् यत्फलं सिंहगे गुरौ तदेवं फलमाप्नोति मासे वै पुरुषोत्तमे। सकृत् सुस्नानमात्रेण यत्र कुत्रापि सुन्दरिः। श्रीकृष्णवल्लभोन्मासो नाम्ना च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वे भवति वाञ्छितम्। यस्मान्निसेवयाशु त्वं मां स त्वं पुरुषोत्तमं मयापि सेव्यते सोऽयं पुरुषोत्तमवन्मुदः। एकदा भस्मसात् कर्तुं मम अम्बरीषं क्रुधा मया मुक्ताकीर्त तदा बाले सुनाभा हरिणां ज्वलत्। मामेव भस्मसात् कर्तुं तदानीं प्रेरितं मयि पुरुषोत्तमव्रतादेवं तच्चक्रं सन्निवर्ततः। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी मय्य किञ्चित् करं जातं तदा मे विस्मयोऽभवत्। तस्माद् भजस्व सौभाग्ये श्रीमन्तं पुरुषोत्तमम् इत्युक्त्वा मुनिशार्दूल विरराम मुनेसुतं। श्रीकृष्ण उवाच। दुर्वासो वचनं श्रुत्वा बाला मूढधिया वदत् भाविनां प्रेरिता राजन्नसूया प्रेरिता सती। दुर्वाससमुनिश्रेष्ठं मनसि क्रोधसंयुता। बालोवाच। न मह्यं रोचते ब्रह्मन् यदुक्ता भवता मुने कथं माघदयो मांसा किञ्चीकरतां गतः। कथं कार्तिकमासं तो मुनं वदसि तद्वदः। वैशाखं सेवितो किं वा न दास्यति सुकामितं। सदाशिवदयो देवा फलदा किं न सेवितः। अथवा भूमिमार्तण्डो देव प्रत्यक्षदर्शन स किं न दातकामानां देवी च जगदम्बिका। गणेश सेविता किं वा न संयच्छति कामितं। व्यतिपातादिकान् योगान् देवान् सर्वाधिकानपि सर्वानुल्लङ्घ्य वदस्तत्र किं तेन जायते। अयं तु मलिनो मासः सर्वकर्म विगर्हितः असूर्यसङ्क्रमणश्रेष्ठः क्रियते च कथं मुने। वेदोऽहं सर्वदुःखानां पारदं श्रीहरिं परं नान्यथां पश्यामि भूदेव सीतयन्ति देवानिशं। रामाद्वा जानकी जाने शङ्करात् पार्वतीपते। न कन्या कोऽपि कोऽपिर्महान् देवो यो मे दुःखं व्यपोहति। एतान् विहाय विपेन्द्र कथं स्तौष्येमलं मुने। एवमुक्तिविप्रं पुत्र्या श्रुत्वा स क्रोधनेव मुनिः जाज्वल्यमानवपुषा क्रोधसंरक्तलोचनः। तथापि न शशापैन मित्रजां कृपयान्वितः। मूढेयं नैव जानाति हिताहितमपूर्णधि।
पुरुषोत्तम महात्म्यं दुर्गेयं विदुषामपि किमुताल्पधियं पुंसा कुमारीणां विशेषतः पितृहीना कुमारीयं बाला दोखाग्निभर्जिता अतीवोग्रतरं शापं मदीयं संहते कथम् इत्येव कृपया क्रोधः सज्जहार मनस्थितं स्वस्थभूतमुनिः प्राह तां बालामतिविह्वलाम्। दुर्वासा उवाच अहो बाल न मे कोपोः भिजत् मित्रजे त्वयि कश्चन यत्ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते। पुरुषोत्तममासस्य यत्त्वया नादरः कृतः सर्वथा तत्फलं भावि इह वा परजन्मनि। अतः परं गमिष्यामि नरनारायणालयं न च सप्तमया भीरु तन्मित्र ते पिता यतः हिताहितं न जानासि फलभावाच्छुभाशुभं। स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम अशुभं वा शुभं भावि शक्यते लघितुं कथम्। श्रीकृष्ण उवाच इत्युदीर्य जगामाशु तापसस्तापसो मुनिः तत्क्षणं निष्प्रभासाभूत् पुरुषोत्तममहेलया विमृश्य सुचिरं कालं तत्कालफलदं शिवम् आराधयामि देवेश तपसा पार्वतीपतिम् इति निश्चित्य मनसा मेधावीतनया नृप दुष्करं तत्तपकर्तुमियेष स्वाश्रमस्थिता। सुत उवाच आर्षेयी पर्वलमुनिर्वचो विनिन्दः क्रोधोक्तान्धकरे करे पुषे वने वनेष्वे लक्ष्मीं सबहुलफलप्रद विहाय सावित्रीपतिमपि तादृशं निरस्य। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे कुमार शिव आराधन योगो नाम दशमोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी। देशोऽयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सतना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। नारदजीले भन्नुभयो, हे तपोनिधे नारायण, यस्ता महान तेजस्वी अत्यन्त क्रोधी मुनि दुर्वासाले के कुरो विचार गरे ती ऋषिकन्यालाई भन्नुभयो, त्यो कुरो मलाई बताउनुहोस्। सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने त्यो दुर्वासाको गुह्य वचनकन बदरीपति नारायणले भन्न थाल्नुभयो। श्री नारायणले भन्नुभयो, तब मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नलाई कृपालु दुर्वासा मुनिले जो भन्नुभयो त्यो कुरा भन्दछु, ल सुन। दुर्वासाले भन्नुभयो, हे सुन्दरी कुमारी, गुप्तभन्दा पनि गुप्त अत्यन्तै गुप्त उपाय म तिमीलाई बताउँछु, सुन। यो उपाय जसतसलाई कसैलाई पनि बताउन योग्य छैन, तथापि तिम्रो लागि त मैले विचारेकै हुँ। म विस्तारपूर्वक भन्दछु, संक्षेप भन्दिनँ, संक्षेपमा भन्दछु तिमीलाई, सुन। हे सुभगे, हे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। त्यस महिनाभरि तीर्थमा नहुने मनुष्य भ्रूण गर्भहत्या जस्तो पापबाट पनि छुट्दछ। हे सुन्दरी बालिका, कार्तिक आदि गरिएका 12 महिनामा यो पुरुषोत्तम महिना समान कुनै पनि अर्को महिना छैन। अरू सबै महिना तथा पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16औं कला भाग बराबर पनि पुण्यदायी छैनन्। परमपद प्राप्तिका लागि बताइएका समस्त साधनहरू र वेदले बताइएका जुन साधनहरू छन् ती पनि यस पुरुषोत्तम महिनाको 16औं कला जति पनि योग्य छैनन्। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ अनि सिंह राशिमा बृहस्पति भएको महिनामा गोदावरीमा एकैपल्ट नुहाउनाले जो फल पाइन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुन कुनै पनि अर्थात् जतासुकैको पनि तीर्थमा एकैपल्ट पनि राम्रोसँग नुहाउनाले अवश्य प्राप्त हुन्छ। हे बाले, हे कुमारी, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो। नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। यस महिना त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएका सबै इच्छाहरू पूर्ण हुन्छन्, अर्थात् पुग्दछन्। यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर, अर्थात् त्यसमा व्रत गर। त्यही हो अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिना। मैले पनि पुरुषोत्तम भगवानलाई त्यस जस्तै गरी प्रसन्नतापूर्वक सेवा गरिन्छ। हे बाले, हे कुमारी, कुनै समयमा उहिले क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत गरिदिएको थिएँ।
अर्थात् तब हरिले झरझराउँदो झरिलो सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतिखेरै ममा प्रयोग गरियो। तर मैले अघि गरेका पुरुषोत्तम महिनाको व्रतका प्रभावले नै त्यो चक्र लुमरुक्क परेर फर्कियो। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यस्तो त्यो चक्र मेरा उप केही पनि गर्न नसक्ने भयो। तब मलाई अत्यन्त आश्चर्य भयो। त्यसकारण हे सुभागे, हे भाग्यमानी पुत्री, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तम भजन गर, अर्थात् पुरुषोत्तम महिनाको व्रत गर। यति कुरो मेधावी मुनिकी छोरीलाई भनेर मुनिहरूमा श्रेष्ठ दुर्वासा मुनि चुप लागे। श्रीकृष्णजीले भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, दुर्वासाको वचन सुनेर हे धकेलीले धकेलीको असूया रिसले मुन्ट्याइएकी छन् यस कन्याले मूर्खतावश मनमनै क्रोधित हुँदै मुनि श्रेष्ठ दुर्वासालाई भन्ने भए। बालिकाले भने, हे ब्राह्मण, हे मुने, तपाईँले जो भन्नुभयो त्यो मलाई मन परेन। माघादि गरिएका महिनाहरू यसरी केही फल पनि दिन नसक्ने भए यसरी कार्तिक महिनालाई तपाईँ कम सानो बताउनुहुन्छ, त्यो कुरा बताउनुहोस्। सेवा व्रत गरिएको वैशाख महिनाले के चाहेको इच्छित कुरा दिँदैन र सेवा गरिएका सदाशिव आदि देवताहरू पनि के केही फल नदिनेवाला छन्? अथवा पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के ती इच्छित कुरो दिनुहुन्न अर्थात् चाहेका कुराको दाता हुनुहुन्न? के जगदम्बिका देवीको भक्तको कामना पुरा गर्नुहुन्न? अथवा के सेवा गरिएका गणेशजीले चाहेको वर दिनुहुन्न र व्यतिपात आदि योगहरूलाई र सर्वादि गरिएका देवताहरूलाई सबैलाई उल्लङ्घन गरेर छोडेर अथवा पुरुषोत्तम मासको प्रशंसाको बखान बखान्दा तपाईलाई लाज लाग्दैन? यो त अत्यन्तै मलिन हुनाले सबै शुभ कर्ममा निन्दित महिना हो। हे मुने, यो रवि सूर्य सङ्क्रान्ति नभएको महिनालाई तपाईँले कसरी श्रेष्ठ उत्तम बताउनुभयो? सारा दुःखहरूबाट पार लाउने श्रेष्ठ श्रीहरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिनरात श्रीहरिलाई नै चिन्तना गरिरहने म ती जानकीका पति रामदेव अथवा ती पार्वती पति शङ्करदेव बाहेक अर्को कसैलाई शक्तिशाली देख्दिनँ। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नाश दिन्छ। यी सबैलाई छोडेर हे मुनि, कसरी तपाईँ त्यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? ती ब्राह्मण पुत्रीको यस्तो उक्ति सुनेर ती क्रोधी मुनिले क्रोधले राता राता आँखा भएका छँदा शरीरले जाज्वल्यमान भयङ्कर डर लाग्दा हुँदा भए तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभरिएकी यो आफ्नो हित अहित कति पनि जान्दै जान्दिन भनी ठानेर उस मित्रपुत्रीलाई सरापेनन्। पुरुषोत्तमको महात्म्य त विद्वानहरूले पनि जानि नसक्नुको छ भने थोरै बुद्धि भएका पुरुषहरूले अझ विशेष गरेर कुमारीहरूले के जानुन्? बाबुआमा नभएकी दुःखरूपी भूतभूतेमा भुटिएकी यानि पिल्सिएकी यो कुमारी बालिका बिचारी अत्यन्त कठोर मेरो श्रापलाई कसरी सहन सक्ले? यस्ता प्रकारको सोचाइ सोचेर दयाले पग्लिएर ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई सम्हालिलिए अनि स्वस्थ भएर दुर्वासा मुनिले तो अति विह्वल बालिकालाई भने, ए बच्ची, मित्रकी छोरी, तिम्रा उप मेरो कुनै प्रकारको क्रोध छैन। हे भाग्यहीन बच्ची, तिम्रो मनमा जे गर्न इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर। हे बालिका, हे बच्ची, अर्को एउटा कुरो सुन, तिम्रो म केही भविष्य बताउँछु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य मिल्नेछ। अब म नरनारायणको आश्रममा जान्छु। हे बच्ची, तिम्रा पिता मेरा मित्र थिए, त्यसै कारणले मैले तिमीलाई श्रापिनँ। तिमी यतिखेर बालकै हुनाले बालक स्वभावको कारण आफ्ना शुभ अशुभको वा हित अहितको कुरो जान्दिनौ। अशुभ होस् अथवा शुभ होस्, हुने कुरोलाई कसरी टार्न सकिन्छ र अर्थात् त्यो नभई छाड्दैन। मेरो समय बेकार नबितोस्, लौ त म जान्छु, तिम्रो कल्याण होस्। तब श्रीकृष्णले भन्नुभयो, यति भनेर अत्यन्त क्रोधी दुर्वासा मुनि तत्काल तुरुन्तै हिँडे। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा व्यवस्था गरेकोले त्यो कन्या निन्याउरी हुँदै भई। त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर यो निश्चय गरे कि अब म तुरुन्तै फल दिनेवाला ती देवताका पनि देवता पार्वतीका पति शिवजीलाई तपस्याद्वारा आराधना गर्दछु। हे नृप, हे राजन, ती मेधावी ऋषिकी छोरी मनले यस्तो निश्चय गरेर आफ्नै आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न चाही। सुतजीले भन्नुभयो, तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छोडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरे अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर्षि आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्ने शङ्कर भगवानको सेवामा अर्थात् आराधनामा डटी। इति श्री बृहन्नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थ श्रीनारायण नारद संवादे कुमारी शिवा राधा नोद्धोगो नाम दशमोऽध्याय। हरे नमः।